ल
यता के गाइस
त्यो चाहिँ अवस्था।
फुटाउँदैन पनि।
एउटा पिलर थियो, एउटा पिलर यो हेर्नुहोस्। गुड मर्निङ, नमस्कार, स्वागत छ बी भ्लगमा। ल फेरि आज हामी आइसकेका छौँ हाम्रो यो ठकुरी खोलामा। ल हिजो हामीले यसरी यहाँ चाहिँ पिलर लाएर हामीले यसरी सेप दिएका थियौँ भने हाम्रो यो पाइपलाई। र अब आज फेरि हाम्रो यहाँनिर यो हाम्रो कप्लिङ भएको ठाउँमा नि यसरी नै पिलर लाएर हामी सेप दिनेछौँ। र हाम्रो टोलीहरू पनि आइसकेको छ त्यहाँ पर, म चाहिँ यहाँ हेर्न आएको छु। ल यस्तो छ हाम्रो यो यहाँदेखि उँधो 5 फुट माथि 1 फुट उठाएर दिएको छौँ है त हामीले। हात्ती पाइले छ यहाँ मुनि चाहिँ। र हाम्रो यस्तो दामी भइसकेको रहेछ। यसलाई भिजाउनु पर्छ है। यस्तो छ, हामी आइसकेको छौँ है त। यसरी हामीले फर्मा पनि निकालिसक्यो है। हाम्रो ढलाई हेर्नुहोस् यहाँनिर। ल हामीले यसरी फेरि अर्को हाम्रो रड पनि आइसकेको छ हाम्रो यो पल्लो ठाउँको लागि। र यहाँनिर पानीले भिजाउँदैछौँ है त हाम्रो पिल्लर। ल ल कहाँ पाइप हेर्न? ल यसरी यहाँ भरिन्छ चाहिँ हाम्रो पिल्लरलाई। हामी यहाँनिर अझै 1 फुट जति माथि उठाउनेछौँ है यो पाइपको
थाहा पार्नु न दाइ,
यतिको। ल
भरे मिल्दैन नि त फेरि। एकछिन सेम हिजो यस्तो पारेर बनाउनु पर्छ कि यस्तो।
त्यतिको उताबाट ढुङ्गाले गरेर बाँध्नुपर्छ, काँटीले ठोक्दा भइगयो त। हो त्यहाँ हो त्यहाँ। ल हाम्रो फर्मा यताको लागि यो ट्याक्क अलिकति स्टेप माथि पुऱ्याउनुको लागिलाई।
यो काटी निकालेको रहेनछ।
ल यसरी। र अब हामी यहाँ खन्नलाई रेडी है। यसरी यहाँ खनेर फेरि हामी
हो न हौ। हावा हो कि साँच्चै हो भाइ, एकछिन जाउँ न यसलाई।
ल
यसलाई असर पर्दैन त? यसलाई के असर पर्छ भाइ यतिको लोकले? यसले त हात काट्छ नि फेरि भाइ।
एकछिन है। ल हाम्रो वाउ।
खोइ हिजोको बोरा त बोरा भएन।
ल
अन्त सिमेन्ट
ल अब हाम्रो यहाँ काम सुरु हुँदैछ है, देख्न सक्नुहुन्छ। ल बेल्चाहरू छैन, एकछिन बेल्चा दिन त म पहिले माटो गिटी चाहिँ माथि लगिराख्छु।
कपिल मातेर
साह्रै मजाको छ। ल है हाम्रो मसला मुस्नेछौँ अब फेरि फेरि ल
टाउको खुसी
ल
यता के राइट।
ल है त हाम्रो अब यहाँ मसला घोल्ने कार्यक्रम हुँदैछ है त। ल यस्तो ल
पुगिहाल्छ बाइक भएकै।
ल देख्न सक्नुहुन्छ हाम्रो फाउन्डेसन खनिँदैछ है त। ल यसरी हाम्रो चाहिँ है अब यहाँनिर सोलिङ लाउँदैछौँ।
हिजो 9 बजीसम्ममा 75,000 पुगिसकेको थियो।
ल हाम्रो यहाँनिर अब सोलिङ स्टार्ट, सोलिङ लाएर हामी यसरी नै पिलर बनाएर यो हाम्रो कप्लिङलाई जोगाउनेछौँ।
खोलौँ न बोरा त माथि ल्याइछ माल बोक्नु बोरा चाहिँ छ नि।
ल यसरी हाम्रो यहाँनिर सिमेन्टी बाला मिसगिटीहरू सबै पनि हामीले यसरी रेडी पारिसकेका छौँ भने अब हामी यहाँ फर्मा लाएर यो रड लाएर बनाउनेछौँ।
माल दिपेश जी भोलिबाट मैले घोल्नु घोलिसकेको।
ल हेर्नुहोस् है।
हात अर्थ चारतिर बिस्तारै गर्नुपर्छ।
ल ल हाम्रो काम यसरी हुँदैछ।
निकाल्दा पो
दाइ म मान्छे चलाऊ
हाम्रो कर्मी
यो नि होइन यो फर्मा मोबिल हालेको भए जाँदैन थियो। अघि मोबिल हालेको भयो किन दाइ?
मोबिल खोइ सबै कोही हाते औजारले निकाल्नु।
खै हौ।
भयो।
होइन यो मिलाएको छैन, बाँधेको छैन।
ऊ तल झोला त्यसो
माथि आएर बाँध्नुपर्छ।
उहाँ हो।
त्यसो उल्टो भयो भने त उँधो पो जान्छ त। होइन,
माल हालेर नराख्ने,
कहिले मिलाउनु
त्यसले माल हालेर बराबर गर्छ नि।
अहिले सानो भएछ।
मैले भनेको नजिक आउँछ भनेको भित्र हालिरहन्छ
भित्र बनाउनु पिलर लडिहाल्छ नि, के गर्नु त?
ल।
यो बाहिरको यसो खुट्टाले टेक्ने होइन त दाइ, कसरी भन्नु त?
ए
भित्र पनि हुन्छ हौ। भित्र लड्नुलाई उठ्नै परेन त तलको।
भित्र बाहिर एउटै हुन्छ कि एउटै हो क्या कुरो क्या।
त्यो त हाल न। हिजो त मुनिको त हात पनि बनाएको अर्थै भएन नि। किन यसरी
जे भयो भने अगाडि टेक्छ नि त हौ गाई।
लाग्छ फर्के बाङ्गो
त्यसले मान्छे टेक्छ, त्यसले दुइटा तल टेक्दैन।
खास गरी चाहिँ यसरी हुन्छ।
घाँस त यसरी कि अब नभएतिर के
उसो
उसो गरेर त्यसलाई पनि त्यसलाई गर्नु भइहाल्छ। तल त्यसलाई बाँध्नु
दाइ सुन, त्यो छिराउनु चुरी
छोड्दै भाइ, के गर्नु पर्दैन।
चुरी हाल्नु तल फेदमा माटो
चुरी कहाँ छ? चुरी ल्याउँ न, चुरी अनि त्यो ब्यान्डिटारहरू पेन्सिस।
फेदमा अनि बिचमा अनि त्यो
अहिले तिनवटा रहेछ त।
त्यस्तो लाएर हुन्छ, घोलेर लाउनु छैन। उता चाहिँ गर न, म त चिल्लो बनायो भएन मेरो काम।
मुनिमा पनि जालीवाला हातेर यस्तो बनाएर होइन, माथिबाट टक्कै बनाउँछ नि त। अस्ति घरमा तिन हालेर मेरो जस्तै भित्र हालेर
भित्रै हालेर गएर नि केही छैन।
अहिले हाल्नु
ल्याउनु
त्यो पिलरलाई थाम्नको लागि क्या हात्ती बाहिर।
ढलान ढलाइ ढलाइ
ए सम्झिन, उयो स्टाइलले कसरी थामेछ उयो त्यहाँ मोबाइल
धेरै तल भएन त्यो त्यो चुरी
छ त, अर्को पनि छ त एउटा।
एउटा टपमा जान्छ नि त हौ माथि।
मुनिको लागि मुनि डर हुँदैन, मसला टक्क पाउनु हुन्छ नि त हौ।
खेद्दैमा त के मजा भयो र। भरे त बक्सा फ्यान आउनु लाग्यो त त्यो हेरेर
ओ माथिबाट हाल्नु न, ओ छैन, माथिबाट हाल्नु, माथि पानी हाल्नु पर्छ, माथि पानी
ठ्याक्कै टिप्छ नि जाँदैछ
खै खै काँचले गर्दैन, काँच सरेको हुन्छ कि यसको कामै भन्नु नसर्ने हो क्या, नसर्ने के हो
लेभल मिलाउन भन्नु।
लेभल
यसले मेरो खुट्टा त्यसलाई छोपेर खुट्टा खुट्टा तल खुट्टै भित्र भित्र भएको उचाल्दै सार्नु मिल्छ क्या। यो न बटारे बटारै भयो क्या त,
ग्याप भएको होइन।
बटारे बटारै भयो। यो त बटारेकै हुन्छ। यसले यता सिधा हानेको, यसले बाङ्गो हानेको, कस्तो हान्ने यस्तो यस्तो बाङ्गो
ल्याउन।
होइन पानी
पानी त अब यहाँ खाएर
प्याप्सी त हौ, प्याप्सी लु दुई ल्याएपछि त अघि
है छैन, हम्बर हम्बर होइन, त्यो
छोडौँ है, छोडौँ है, छोडौँ है, अघिहाल्छु।
एकछिन म ठोकिहाल्छु ठोकिहाल्छु।
एउटा फर्का चाहिँ यिनीहरूले पत्ले कहाँ निकाल्नु
ल
माल्याम
माल झारेर तिमी यति त्यहाँ हलिन हलिन
गर्नुभएको
पुरो कन्डिसन भएको भए यहाँ पनि भाँच्नु भ्याएको नि, माल झरेर जानु
छोटो भयो ढुङ्गा मुनि ढुङ्गा लगाऊँ न।
उसो माथि
भयो त। अनि अझै के पुरै नुहाउनु पर्ने? झोइला हालेर बनायो भने त्यति नै समात्छ हौ।
खै यो हाम्रो कर्नी सर्ने छैन अर्को।
सिमेन्ट ल्याउनु, बेल्चामा ल्याउनु न हौ, बेल्चामा सिमेन्ट हालेर अनि कर्निस फास्ट राम्रो नि त।
कर्नी कतिको छ हौ?
दुइटा हुनुपर्ने हो। खै एउटा गर्ने अब होइन मिस्त्री अब
मैले एउटा कर्नी जान्छु कि कहिले उता माथि
सधैँ टेकियो।
ल बोरामा लाउने मिलेर बोक्छ क्या अहिले।
बोरा हालौँ न। के भन्छ दाइ बोक्नु
ए ल दाइ
तपाईँ छोड्नु म छोड्नु
दुईजना छोड्दा भयो यो त।
पान कार्डमा हानी माग्नु छ कि क्या हौ? यो बारे त निस्कै छ त।
यहाँ कति निस्क्यो निस्क्यो।
हानिहाल्छु नि म।
यो खाल्टामा पर्ने अझै के को
भयो।
ए टन्नै यति बाक्लो होस् न कम्ती
भयो? ढुङ्गा चाहिँ छोपेको छैन। यहाँ 20 बोरा निस्किएको हात बाँकी छ।
के घिचो यार, के घिचो यार, छ्या।
कोहीले भन्ने
कस्तो भाइको पातले
ब्रेक त हाल्नु त्यो त नाटक नि गनाए जस्तो मात्रै पनि भएको
कस्तो भाइको
यसरी काम छोडेर जाला नि घर छोड्छ नगर।
बाना नि।
कसैको पापले त्यसले के अरे ड्युटी छोडो भने फेरि हल्ला सुन्नुपर्छ।
यस्तो त कुकुरले पनि पात्दैन यार।
सुत्नु पनि खोला खालि सुत्छ, कस्तो गराउँछ त नि।
अनि यो पचेको पात यस्तै त गर्नु सक्छ हौ, भ्याउ जस्तो बनाउन सक्छ।
पसेको त बिटुङ्गो खुवाइ त्यो।
हाम्रो कहिल्यै ड्युटी हुँदैन, टक्क बिहान 9 बजे बेलुका टक्क 7:30 बजे।
अलिक हालौँ न हौ एक दुई बेल्चा।
ल हालौँ एक बेल्चा।
आउनु र जानुको उयो मात्रै भइरहेछ त हौ।
बल्ल ढुङ्गा गर्दैछौ खोइ।
अझै हाल्दा नि 3 जति भयो त नि। खुट्टा हाल्नु न।
उसले फेरि डलेछ है सिमेन्ट फेरि।
अहिले होइन, उहाँ
डल्लो हाल्नु
होइन, त्यो रिङ त एउटा पुरोस् न।
धेरै पनि पुरो हुँदैन, फेरि काठ नपुग्ला नि, फेरि छुटुला नि त। काठ छोटो होइन, काठ चाहिँ
त्यही छोटो हुँदा र पुरौँ भनेको त।
काठले भ्याउनेको ट्याक्क पुरौँ न। बरु लामो भने काठ पनि मिल्छ, काठ छोटो हुन्छ होला हौ।
किन काट्नु हो फर्मा चाहिँ लामो हुँदा नि के हो, माला आधी मात्रै हाल्दा के चाहिँ हुन्छ?
घोलाइ नै भएको छैन, घोलाइ नै भएको छैन।
यता माथिबाट झारिदिनु ल,
कसले घोल्ने त अब, कोही सुत्ने को हेर्ने अनि कसले घोल्छ?
माथिबाट ल।
पर्छ है।
अनि यत्रो दुलो कसले बनायो रे? यत्रो दुलो कसले बनायो?
अब त्यसो भएन त को कसले पुर्छ?
अनि ख्यालै गरेर त हाम्रै थाक्यो यत्रो त।
जे हालौँ त।
हेला पिलर पक्नु पर्छ नि त, एकछिन आउनु यार, जाम भएन।
अहिले फेसबुकमा जाउँ न, जानु हुँदैन कसरी उयो त्यस्तो घर होला त हौ देखेको।
यो भयो यता हो त। त्यता झार नि।
सबै मिस्त्री त हामी मिस्त्री रहेछौँ कि, तर आधा कल चाहिँ मिस्त्री मात्रै रहेछ।
म चाहिँ हेल्पर है, म मिस्त्री होइन, म मिस्त्री होइन है।
साइला त मुदिर पो त, कुचो लिनु जानु मात्रै अरे।
के हौ
लु त गर्नु त्यति रड खोजेर लिएर आइज,
गर्नुभयो?
हेला के भयो पानी खोइ?
कता जा
हेला खोइ पानी यार।
ल रड लिनु जा, उता कुद खै कुदिएको छ, कुर्नु बना भन्छ।
उनीहरू आउने बेला भयो कि छैन? गएर गएको म फर्किहालेँ यार।
अरे पानी क्या हुआ यार,
सुन्नु न हौ, लग्नु न।
अलिक छिटो फर्किनुहुन्छ, निस्किनुहुन्छ, निस्किनु त कति कति धेरै टाइममा त हुँदैन।
मिस्त्रीको फेरि लेभल टेपहरू चाहिँ एउटै छैन यार।
निस्किहाल्नु भए चाहिँ आउनु।
साइला जान्छ त कालो। चेक गरौँ न।
धन्न बालो चाहिँ बोक्नु परेन, एकै ठाउँमा
जे गर्दा नि भयो, त्यो के चेक गर्नु।
घरमा आउनु पर्दैन नि, के आउनु पर्छ? त्यो
अब कति सीमा झारौँ
10 बोरा
चार बत्तीले न
झन् बोकेर लाने फेरि कसले होला
लानु परेन नि त, धेर भयो भने।
कति आयो? दुई बोराले पुग्छ होला।
दुई बोरा दुई बोरा लाग्दैन नि झन्।
कहाँ लाग्छ हौ 2 बोरा?
अनि वरिपरि नै हालिदिने।
के वरिपरि
कहाँको?
त्यहाँको माथि हाइट
अनि यो निकाल्नु पर्छ नि त भाइ।
हाइट यो त थप्नु पऱ्यो नि त।
हाइट हालौँ कि
मिस्त्री हो, यो त्यस्तो भइरहेको छ है अहिले यो
म दुई बजीसम्म एकछिन पानमा गराउँछु नि।
यहाँ आधी छ होइन,
त्यही त यो बाँधेर पछि आउँछ
एउटा लिएर राख्ने, एउटा चाहिँ
पानमा गराउनु पऱ्यो।
यस्तो भइरहेको
पानमा राखे माथि कहाँ जान आँट्यो?
आइहाल्छ आइहाल्छ क्या।
त्यत्रो उता जाँदैन हौ दाइ।
त्यति गरेर त मलाई यस्तो भन्छ पिलर त
ए होस् न, यसको चाहिँ हेर्नु न सेन्टर पिल्लर त बाङ्गोमै
सेन्टर चाहिँ मुला यो मुला छोपिहाल्छ सेन्टर न फेन्टर गरेर
यसलाई सेन्टर चाहिएको होइन र बाङ्गोलाई।
बाँधेर
अलिकति सानो चाहिँ सेन्टर हुनुपर्छ क्या।
यो खाँदेपछि यस्तो निस्किनुपर्छ क्या।
पानी आउँदैछ।
भित्र
ट्याप ट्याप गरौँ न तेर्सा पारेर दिउँसो हो त्यसरी।
भित्र सबै सिमेन्ट बाहिर आउला।
जति पानी बाहिर कहाँ सिमेन्ट बाहिर आउँछ।
पानी पानी भयो।
यो अब के घाम लाग्यो भने पक्लक पक्ल झर्ने होला त्यो।
कहाँ झर्छ हौ?
ठिक छ,
झऱ्यो झऱ्यो बनाइदिने हो होइन।
त्यो यो कोर्मेले यस्तो बनाइदिएको भए नि
हुन्छ हुन्छ, ए हुँदैन, मैले हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन हो क्या।
हो, तपाईँ मान्छे खत्तम कि
आँखा चिम गरेर हेरेपछि
यो यहीँनिर बाँध्दा पनि हुन्छ।
कसले बाँधेको जस्तो मारेछ
यसलाई तानिदिँदा पनि यहाँ बाँधेर तानिदिँदा पनि है।
मिलाइहाल्छ।
कति हालिदिनु
होइन, फर्मर कोही निकालौँ न।
घरमा रेडी
रेडी छ?
योभन्दा एक फुट माथि निकाल्नु न,
त्यो पनि हिजो एक फुट माथि नि।
छ एक फुट भएन।
खतम 8-9 चाहिँ छ।
कहाँ बाँधेको?
कति चाहिन्छ? छोड्नु
यहाँ बाँधेको।
सबै बाँधेको यो त
छोड्नु त
त्यस्तै त चाहिएको
सबै बाँधौँ न बराबर होइन।
होइन, सेन्टर भएन नि त।
भएन। अलिक छोड्नु त दाइ, दिपेश दाइ। अघि तपाईँले यहाँ बाँधेको ठ्याक्कै मैले लागेको थियो, अझै पनि सेन्टर भएन।
छोड्नु त, यो मिल्नु भने छैन कि भरे हामीले गर्दै यसरी मिलाउन सकिन्छ क्या। यसरी
होइन हौ, यो र यो कप्लिङको भाग चाहिँ सेन्टर भएन भनेको क्या।
लु त
त्यो त छोडिदिनु न।
सेन्टर त हो नि त हो, यो पिलर ढल्किरहेको छ क्या। अब सेन्टर त हो नि त, अब
ए ढल्किँदा त त्यो पिलर र मास्टर हिजो ढल्केको हो नि।
तल उसमा मिलेन।
त्यही माथि गएर मुनिको छुरी लामो छ क्या रोपेको।
हुन्छ यतिको हुन्छ।
सेम छ।
किन उयो भयो बाङ्गो छ, मुनि सानो छ माथि ठुलो छ।
होइन, त्यो त मसालालाई ब्ल्याङ ब्ल्याङ फालेर झारेको नि
एकछिन सुक्नु दिउँ।
एकछिन सुकोस्, त्यो पछि सबै फर्मा जोड्नु गाह्रो हो। त्यो पछि त मसला त
पिलर अल्झिन्छ अरे।
होइन एउटा फर्मा यस्तो टुप्पा छ कि
माथि यो निकाल्नु बिस्तारै निकाल्नु पर्छ कि उँधो भाँचिए पनि, उँधो भाँचेर पनि यता उपरको निकाल्नु
यो त जबरजस्ती बनाएको छ यिनीहरूले।
मैले चाहिँ तलको चाहिँ भाँचेको।
बिस्तारै निकाल्नु पर्छ कि हटाएर।
त्यो पलाइ ल्याउनु फेरि
भएन यही टुक्रा चाहिँ उता काटो हाल्नु के ठुलो काटिरहेको
तपाईँले फोन
पाइप अनुसार त ठिकै हो कि त्यो बटाएर यस्तो भयो भने त्यो होचो भयो क्या हौ,
अलिक चुटेर फेरि पिलाउनु पर्छ है।
हो त भने अझै हाल्नु त
फेरि थप्नुपर्छ क्या माल
थप्नुला नि
हो त्यो हुन्छ, त्यहाँ अलिक हाइट गर्नुपर्छ है।
हाइट त अब कसरी हुनु
छ त हौ, यो हालौँ न हौ, नडराई।
त्यतिकै हाल्नु है, बरु उता काटेर त टप्प हालिदिनु।
यसको हिसाबले
त्यति चाहिँ मैले गरेको
फेरि यति मिल्दैन नि त त्यो मिलाएको
मिल्छ।
यो होचो भयो कि अग्लो बन्यो त्यो अब
सेम साइज भयो, 4 फुट हो।
यो अब लामो हो कि होचो हो?
ल यसरी हामी चाहिँ यहाँ फर्मा अर्को पिलरको बनाउँदैछौँ है।
काटी
यहाँनिर देख्न सक्नुहुन्छ 5-5 फुटको छ हाम्रो यहाँनिर।
यो हो नि त काटी त
ल यसरी फर्मा बन्दैछ यहाँनिर, यस्तो छ अवस्था।
फुटाउँदैन पनि।
र पिलर थियो एउटा पिलर यो हेर्नुहोस्, यो इन्जिनियरको पनि होइन, यो कसैको पनि होइन, यो हाम्रो आफ्नै दिमागले यसरी बनाएको है त। ल
भाइ आरी छ, ल्याउ त आरी ल्याउ ल।
ल
4
ल हेर्नुहोस्, चिमा मान्थ्यो भयो।
यो चट्ट मिलेछ भने यही भित्र
यहाँ काटी काट्छ,
यसमा हानिदिँदा पनि हुन्छ क्या।
यहाँ काटी काट्छ,
काटी होइन एकछिन म ल्याउँ त, म बगाइदिन्छु बगाइदिन्छु।
अँ काटिरहेछ, ए काँटी खायो, काँटी खायो, काँटी खायो, पुरै काँटी खाइरहेछ। ओ काँटी खायो,
अन्त ठेल्दै जान्छ हौ दाइ, काटी हानिदिनु नि
जाँदैन।
त्यतिले के हुन्छ र
मेरो आरा बिगारे।
रात परिसक्यो। त्यहाँ काटीले भेट्छ अझै पनि
भेट्दैन, छेउबाट जान्छ कि।
यति दिन त मलाई
फर्मा हाम्रो ल यसरी बन्दैछ है। ल है हाम्रो पार्ट सुरु। ल ल आइज ओइ,
भयो
कसरी पो हाल्ने हौ।
लिएर उठा ल आफ्नो भए पो मुझे
ल है त हामी अब पिलरमा ठ्याक्क बाबा अलिक खस्रो खस्रो भयो।
अलिअलि पानी हाल्नु पर्छ, अलिअलि पानी हालौँ त। पानी आएको आइहाल्छ, म बनाइदिन्छु ल।
सोचेर मैले कहाँ पुगेको कि पानी हाल्नु।
अगाडि भएको भए छिटो हुन्छ। पिलर त फेरि 10 तला बिल्डिङको भयो नि।
अर्को रड छैन दाइ घोट्ने, त्यो झम्पले गर्नु न दाइ, त्यसले भन्दा
तर रड थियो, रड खै रड थियो त, रड थियो खोल्नु नि, रडले ठिक हुन्छ कि।
झम्पलै ठुलिन्छ हौ, गहिरो जान्छ नि त डल्ला
साह्रो भयो भने अलिकति पानी हाल्नुपर्छ।
खाप्नु चाहिँ पर्छ है।
पत्ता हाल्नु
चाम्रो चाम्रै भयो अलिक,
होइन, फ्याक्रेक्क हुन्छ नि त।
त्यो त चाम्रो चाम्रै भयो भने क्या।
मसला पनि अलिक
ला हो मैले भुसुक्कै बिर्सेछु यार।
के सिमेन्ट?
कप्नुको यो कहाँ हो, त्यसलाई चाहिँ उयोले बेर्नु पर्यो प्लास्टिकले भनेको त यार, त्यो नटमा क्या
ए अब बिग्रियो के
के हुँदैन।
बिर्सेछु यार।
पुरै बोरा खाँदेको हुन्छ नि, पुरै बोराले अघि एक राउन्ड बेरेको हो।
पानी हाल्नु त म बनाउँछु है, त्यसलाई पखाल्छु। हजुर दाइ एकछिन पानी दिनु त बोतल, म त्यसलाई पखालेर फेरि पछि खोल्दाखेरि सजिलो हुन्छ है हाम्रो। ल काट्नै पर्ने हुन्छ।
हो
त्यो मेरो झोलामा कालो टिप थियो दाइ, लगिहाल्नु भनेको बिर्सिगएको थिएँ। कति छ नि
हो।
टेपले बाँधिदिनुपर्छ, बनाएको है।
पानी हाल्नु भएको दाइ त्यहाँ।
भाइले पखाल्नु।
अघि सम्झिरहेको थिएँ, कस्तो बिर्सेछु यार। एकछिन है।
त्यो होइन कि खै काट्ने छ,
ए अँ हान्न सबै लास्ट पखालेको हौ त्यो अन्त छ त हौ यहीँ
टेप टेप लगाइरहनु बस्छ,
चारवटा पसेछ ठुलो हो न,
टाइट भएको चाहिँ राम्रो हुन्छ।
पछि पाक्क फुटायो छेउछेउ अनि निकाल्नु मिल्छ नि त, भाँच्नै पर्छ त।
हालेको त्यो पनि काम दिन्छ कि भयो। लामो भयो, झर्छ होला नि, लामो भयो
फेरि लगाइ
राम्रो हुन्छ।
हुन्छ दुई टुक्रा बनाऊ,
ट्याप्पै अड्डी खालको सानो खालको उनको भए चाहिँ राम्रो हुन्थ्यो।
फ्यालिन्छ हौ, कामिन्छ क्या। हुन्छ त्यत्तिको हाल्नु न, अलिकति टुप्पो त टुप्पोमा त निक्लिहाल्छ नि। ल हो,
भरे माथि आइपुग्ने बेला लाउँदा हुन्छ कि अनि त्यो माटो माल हाल्दा भरि त हाल्छ।
ल भयो।
अन्तिममा हाल्छु आज झरिहाल्छ। बल्ल काम पनि आउनु पऱ्यो भने।
ल हामीले यसरी एउटा पिलर लगाइयो भने अब यता अर्को आज हामीले यसरी बनाइसकेका छौँ। र अझै हाम्रो बाँकी छ। यो पर देख्न सक्नुहुन्छ यो कोप्चा, यो कोप्चामा चाहिँ हामी यहाँनिर ढुङ्गाको वाल लाएर उठाएर हामीले त्यसलाई छोप्नेछौँ यसरी यहाँनिर है। ल यस्तो छ है हाम्रो, ल हाम्रो नयाँ वाल आजको। ल दुईवटा पिलर ल र म यति भन्दै आजको भिडियोबाट म पनि बिदा लिएँ है। भोलि फेरि हाम्रो काम माथि कोका 3 को पाइपलाइन उहाँ भन्ज्याङ पारिपट्टि साइडपट्टि पहिरोले बाटो छेक्दाखेरि जेसिबीले त्यो बाटो पन्साउँदाखेरि त्यसले बिगारेको रहेछ, त्यसलाई हामी मर्मत गर्न भोलि जानेछौँ भन्दै आजलाई म बिदा मागेँ। हस् त, नमस्ते, बाई बाई, फेरि भोलि आउनेछु भन्दै ओके ल।